हेर।
उहाँबाट जवाब पाएको जवाब के छ भने 3 सदस्यीय छानबिन समिति गठन गरेका छौँ भन्ने किसिमको उहाँहरूबाट प्रतिबद्धता जाहेर भएको छ। सहायक प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा यहाँका कञ्चनपुरका डिएसपी सागर बोहरा र जिल्ला प्रशासनका प्रशासकीय अधिकृत धर्म पण्डित लगायतको 3 सदस्यीय टिमले चाहिँ आगामी एक हप्ताभित्र यसको छानबिन गरेर प्रतिवेदन पेश गर्ने भन्ने किसिमबाट हामीले छानबिन समिति गठन गरेका छौँ र यसबाट आउने जुन किसिमको निचोड हुन्छ त्यस बमोजिम हामी कारबाही प्रक्रियामा अगाडि जानेछौँ भन्ने हामीलाई चाहिँ जानकारी गराउनु भएको छ। र अहिलेको अवस्था सामान्य बनेको जानकारी यहाँहरूलाई हामी गराउन चाहन्छौँ। कञ्चनपुर कारागारको अवस्थाको विषयमा फेरि पनि हामी अपडेटमै रहनेछौँ। नमस्ते।
शुक्रबार अचानक चाहिँ यहाँ घटना भयो भन्ने सुनियो होइन। त्यही दिन अब समिति गठन गर्ने भन्ने कुरा गरेर चाहिँ त्यो दिन भएको थियो। यहाँ के रहेछ भनेदेखि कारागारको आन्तरिक प्रशासन जुन चौकीदार नाइकेहरू हुन्छन् होइन, त्यो विषयमा विगत वर्षौँदेखि, एक वर्ष दुई वर्ष होइन कि दशकौँदेखि त्यहाँ केही केही भित्री समस्या रहेछन् कि हो कि क्या हो भन्ने जस्तो अनुभूति चाहिँ भएको छ। जस्तो त्यो भान्सा पकाउने 30-35 जनालाई एउटा पकाउँछ नि होइन, त्यो के अरे कारागारबाट मुक्त भएर गयो भने त्यसले बेच्छ अरे 4-5 लाख रुपियाँ, 5-6 लाख रुपियाँमा। त्यस्तो सिस्टम छ भने मैले आज सुने यो कुरा। अब यस्ता किसिमका कुरा पहिलेदेखि चलिरहेको छ, अरू अरू कारणमा चलिरहेका छन् भने यो बुझ्नु पऱ्यो। अब के हुँदो रहेछ, त्यसलाई कति कम भङ्गर होइन, त्यसलाई कति उ गर्न सकिन्छ, निमिट्याने एकचोटि पार्न नसके पनि यस्ता किसिमको समस्या रहनु हुँदैन। यसैको लागि चाहिँ नि सहायक प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा डिएसपी साहब सदस्य र हाम्रो चाहिँ प्रशासनको अध्यक्ष के अरे सदस्य चाहिँ धर्म उपाध्याय, 3 जनाको समिति गठन गरेको छु। उहाँहरूलाई 7 दिनभित्र छानबिन प्रतिवेदन दिने भनेर आज त्यो मैले यता डिसिसन गरिसकेर अहिले म आएको यहाँ उहाँको सबै मैले सुने। हामी टिम आएको छानबिन समिति प्लस सेक्युरिटी टिम आएर अहिले हामीले यति उ गरेर उहाँहरूसँग छलफल पनि गऱ्यौँ। काहीँ पनि विवाद नभइकन केही पनि कुरा आउँदैन हो। अब अस्ति विवाद भइसकेपछि अब मादक पदार्थै भित्र जान्छ भनेर जसरी तपाईँले सुन्नुभयो मैले सुनेँ नि, यी कुरा चाहिँ विवाद आइसकेपछि अलिक बढी कुरा पनि आउँछन् होला हाम्रो समाजमा है। मादक पदार्थ पनि भित्र लाने कुरा एकदमै शून्य सहनशीलता त हुनै सक्दैन। हिजो भयो कुनै उसले अब यिनी चौकीदारले त्यसरी गरेछन् भने पनि यो हुँदैन, यो शून्य सहनशीलता भएको विषय हो होइन। यस्ता कुराले सुरक्षा चुनौती बढाउँछ, त्यस कारणले त्यो हुनै सक्दैन, हुनु हुँदैन, यति भन्छु म।
यो चौकीदार
उहाँहरूले उहाँहरूको सबै कुरा भनेको त सबै चौकीदार नायकैकै विरुद्ध, आन्तरिक प्रशासनकै विरुद्ध हो। उहाँहरूले चाहिँ जति भन्नुभएको छ नि, यहाँ अरू कसै कर्मचारीको विषयमा लक्षित गरेर उहाँले केही पनि भन्नुभएको छैन। हामी त्यहाँ गएर भन्दाखेरि 18-19वटा बुँदामा मैले टिपेँ है, टिपेको छु, उहाँहरूले ज्ञापन पत्र पनि दिनुभएको छ। त्यस कारणले गर्दा के हो भनेदेखि अब यी कति कुरा हुन् होइनन् भन्ने कुरा छानबिन समितिले नै भन्ने नै छ भन्ने गरी अहिले हाललाई, किनभने अगाडि नै सबै फाइन्ड आउट हुने विषय पनि रहेन होइन। त्यस कारणले गर्दा अब छानबिन समितिको प्रतिवेदन 7 दिनसम्म हामी कुरौँ, त्यहाँदेखि पछाडि हामीले के गर्नुपर्ने हो, के गर्न सकिन्छ, कति गर्नुपर्ने भन्ने कुरो त्यही छानबिन समितिबाट रिपोर्टबाट आउँछ, त्यो अनुसारले गरिजानेछ।
अन्तिम टुङ्गो कैदी पुर्जी निकाल्न समेत 20, 30, 40, 50 हजार असुलेर मान्छेलाई ठग्ने, एउटा 6-6 7-7 लाखलाई भान्सा बेचेर किन्ने बेच्ने भित्र ठगी गर्ने, सोझा साझा जनताहरूलाई कैदीबन्दीहरूलाई 6 लाख 7 लाखमा भान्साहरू बेचेर पैसा असुल गर्ने, अनि विभिन्न निकायहरूबाट दिएका खेलकुदका सामग्रीहरू बेचेर खाइदिने, क्यारम 1, 2 लाख 3 लाख 4 लाख क्यारमहरू बेचेर खाने, अनि त्यसपछि दारू चरस नाइकेको कोठाबाट चरस दारू खाने लुट्ने, अनि त्यसपछि के गर्ने भनेपछि तेरो मुद्दा म मिलाइदिन्छु 5 लाख ल्या 10 लाख ल्या भनेर असुल धन्दा गर्ने र फोनमा घर परिवारलाई मेरो यति पैसा चाहियो भन्यो भने त्यो भन्न मिल्दैन भनेर भित्र लिएर साथीहरूलाई के गर्ने, त्रास दिने, धम्क्याउने, डराउने, विभिन्न कुराहरूबाट वञ्चित गराउने, विभिन्न कुराहरूबाट वञ्चित। यो केटाहरूको अहिलेको माग के हो भनेपछि यो पुरानो नेतृत्वलाई चेन्ज गरिदिनुहोस्, आउटडोर हामी आउँछु, निष्पक्ष गर्छु, हामी मिलेर बस्छु। विभिन्न ठगी मुद्दाहरू, नाइके बन्नलाई 50,000 1 लाख नाइके बन्नलाई, नाइके पुर्जी बाहिर जेलर साहबदेखि लिएर।
यो चाहिँ यहाँ
चौकीदार तथा नाइके सहनाइकेहरूले अनावश्यक रूपमा पैसा लिनु भएको छ भित्र कैदीबाट भन्ने विवादबाट सुरु भएको रहेछ। अनि त्यही चौकीदारहरूले हामीसँग अनावश्यक पैसा लिनुभयो, यिनीहरूलाई ट्रान्सफर गरिदेऊ भन्ने उहाँहरूको माग हो।
कतिजना घाइते हुनुभएको छ झडपमा?
6-7 जना जति घाइते हुनुभएको छ।
यो व्यवस्थापकीय पाटो यति कमजोर हुँदा पनि तपाईँहरूले किन ध्यान नदिनु भएको?
होइन, यो भर्खरै तत्कालै भएको हो। कमजोर व्यवस्थापकीय रूपले कमजोर भन्दा त म पनि नयाँ नै छु, भर्खरै आउँदैछु। म कार्यालयमा जोइन भएको 15-16 दिन मात्रै भएछ। अनि व्यवस्थापकीय पाटो मैले हेर्दैछु, मैले पनि सिक्नुपर्छ सबै।
काम गर्ने वातावरण सिर्जना भएन। त्यो किन भएन भनेपछि तपाईँहरूको पुरानो जो स्टाफहरू थियो त्यहाँको
के नाम थियो जेलरको?
वन्दना सुवेदी,
भन्दा सुविधा।
उहाँलाई अस्वस्थ भइसकेपछि उहाँ चाहिँ आएर तपाईँको जिल्ला प्रशासनमा बसेर काम गर्दै हुनुहुन्थ्यो होला। त्यही दौरानमा चाहिँ उहाँले अब आफूले चाहिँ त्यहाँभित्र आइसके पश्चात यहाँको काम कारबाहीहरू कसरी चलिरहेछ, कैदीबन्दीहरूलाई चाहिँ बिस्ताराको पैसा जुन छ अथवा चाहिँ खानाको नगदीहरू इत्यादि विषयहरूमा चाहिँ उहाँले जान्न बुझ्न खोज्दाखेरि अब त्यहाँ चाहिँ 4000 रुपियाँ हामीले चाहिँ पाउनुपर्ने कैदीबन्दीले ठाउँमा चाहिँ 3500 रुपियाँ मात्रै वितरण गरिएको अवस्था थियो, होइन। त्यो हुँदाखेरि अब त्यो विषयमा चाहिँ त्यो अब सबै पब्लिकमा चाहिँ त्यो मेसेज पुगिसकेपछि अब पब्लिकहरू आक्रोशित भए। अब आक्रोशित भइसकेपछि अब त्यो आक्रोश हामीले त्यसलाई चाहिँ साम्य पार्ने प्रयास एकचोटि चाहिँ ब्रिफिङ गरेर सबैलाई बसाएर यस्तो यस्तो हो, हाम्रो चाहिँ आन्तरिक प्रशासनको कुनै पनि कमी कमजोरी छैन, यो कारागार प्रशासनले चाहिँ उसको कमी कमजोरीको कारणले गर्दाखेरि यो कुरा भएको।